विश्वग्रामको अवधारणाले संसारलाई नै साँघुरो पारिएको परिप्रेक्ष्यमा भन्नुपर्दा अब हामीले पनि कम्प्युटरको माध्यमद्वारा संसारको कुनै पनि कुनामा बसेका आफन्त र साथीभाइहरूलाई किनमेल गरी सामान पठाउन सक्ने भएका छौँ।
आजको युग भनेको विज्ञान र प्रविधिको युग हो। विभिन्न किसिमका वैज्ञानिक आविष्कारहरूले गर्दा न्युयोर्कमा घटेका घटना न्युरोडमा बसेर हेर्न सकिने भएको छ। यस्ता प्रविधिहरूले संसार नै एउटा सानो गाउँको रूपमा परिणत गराएको छ। यस्तै प्रविधिहरूमध्येको एक हो ई-कमर्स। ई-कमर्स भन्नाले इन्टरनेटमा गरिने व्यापारिक कारोबार भन्ने बुझिन्छ। ई-कमर्स भन्नाले मानिसहरू सामान बिक्री गर्ने भन्ने बुझ्छन्, तर यो भनेको सामानका साथसाथै विभिन्न किसिमका सेवाहरू इन्टरनेटका माध्यमद्वारा उपलब्ध गराउनु हो। यस्तै सेवाहरू उपलब्ध गराउने उद्देश्यले विक्रमसम्म 2056 सालमा मुन्छा.कमको स्थापना गरियो। सुरुका दिनहरूमा इमेलको आधारभूत सेवाहरू त्यति राम्रो थिएन। मुन्छा.कमले पहिला आफ्नो सेवा गिफ्ट साइटबाट सुरु गरेको थियो, जसमा विदेशबाट उपहार पठाउने गरिन्थ्यो। आजभन्दा करिब 5 वर्ष अघिबाट यस संस्थाले मनी ट्रान्सफरको पनि सेवा उपलब्ध गराएको छ।
ई कमर्स भन्नाले इन्टरनेटमा गरिने कमर्सियल एक्टिभिटीलाई ई कमर्स भनिन्छ होइन। धेरैजनाले अब बुझ्दाखेरि ई कमर्स भनेपछि सामान बिक्री गर्ने भनेर मात्र धेरैले विचार गर्छ, तर त्यो मात्र होइन कि अब यसमा सामानहरू, सर्भिसहरू, अनेक किसिमको चिजहरू चाहिँ नि बिक्री हुन्छ। हामीले सुरु गर्दाखेरि सामानबाटै सुरु गऱ्यौँ। त्यसमा चाहिँ नि अब सुरु गर्दाखेरि अब नेपालमा धेरै इन्टरनेटको इन्फ्रास्ट्रक्चर त्यति राम्रो थिएन, हुन त अहिले पनि खासै त्यति राम्रो छैन होइन। पेमेन्टको मेथड पनि थिएन। अब कमर्सियल एक्टिभिटीमा पेमेन्टको माध्यमै भएन भने त त्यो गर्नै सकिँदैन। त्यो हिसाबले पनि हामीले सुरुमा गर्दा एज अ गिफ्ट साइट जुन चाहिँ नि बाहिरको मान्छेहरूले चलाउन सकिने, नेपालभरि गिफ्ट पठाउनु हुने गरेर त्यसरी चलाएको थियौँ, सुरु गरेका थियौँ। त्यो सामानको पार्ट त हाम्रो अहिले पनि त्यो मेनै त्यो भयो होइन। अनि पछि अर्को 3-4 वर्ष अगाडि चाहिँ नि हामीले मनी ट्रान्सफर पनि सुरु गऱ्यौँ।
मुन्छा.कम सुरु गर्दा नेपालमा यस्ता सेवा प्रदान गर्ने अन्य संस्थाहरू पनि थिए। सुरुका दिनहरूमा ई-कमर्सको सेवाभन्दा पनि थ्रोडन साइट अर्थात् समाचार इमेल सेवाहरू उपलब्ध गराउने साइटको रूपमा प्रचलित थियो। यस कम्पनीले आफ्नो स्थापना कालका सुरुका दिनहरूमा ई-कमर्सका सेवामा मात्र ध्यानाकर्षण गरेको थियो। हाल पनि नेपालमा करिब 10वटा कम्पनीहरूले यस्ता सेवाहरू उपलब्ध गराइरहेका छन्।
ई कमर्समा तपाईँले हेर्नुभयो भने हामीले सुरु गरेको 7 वर्ष पुरा भयो अहिले होइन। अब त्यो हामीले सुरु गर्दाखेरि खासै हामीले जुन हिसाबले गरेको थियौँ त्यस्तो कम्पनी त कुनै पनि थिएन। अरू दुई तिनवटा कम्पनीहरू थियो ई कमर्सको अलिअलि गर्ने, तर खासै ई कमर्स साइट भन्दा पनि पोर्टल साइट भनेर भनिन्थ्यो क्या। अब पोर्टल भनेपछि खास न्युज हुने, इमेलहरू दिने, त्यस्तो त्यस्तो कार्य चाहिँ नि उनीहरूको सबभन्दा मुख्य कार्य चाहिँ तिनीहरू भएकोमा चाहिँ नि एक दुईवटा गिफ्ट दिने, एक दुईवटा मात्र सामान पनि राखेको थियो त्यो दुई तिनवटा साइटहरू। अहिले त उनीहरू छैन। अनि हामीले सुरु गर्दाखेरि चाहिँ नि हामीले चाहिँ नि अब न्युजहरू दिने होइन, इमेलहरू त्यस्तो केही पनि दिने होइन, खालि ई कमर्समै मात्र कन्सन्ट्रेट गर्ने, खालि अब सामानहरू सर्भिसहरू डिफ्रेन्ट डिफ्रेन्ट होला त्यो हिसाबले चाहिँ नि सुरु गरेकोमा चाहिँ नि हामीले पहिला गरेको थियो। अब अहिले त अब यो 7 वर्षभित्रमा त सायद 15-20वटा कम्पनीहरू हाम्रो जस्तै गर्नेहरू आइ पनि सके, त्यसमा कतिवटा कम्पनीहरू बन्द पनि भइसके। अहिले नै लगभग 10वटा कम्पनीहरू होला हामी जस्तै गर्ने कम्पनीहरू।
मनी ट्रान्सफर सेवालाई सर्वसुलभ र वैज्ञानिक बनाउनका लागि सूचना प्रविधिको माध्यमलाई प्राथमिकता दिएको छ। कम्पनीको मनी ट्रान्सफर सम्बन्धीको वेबसाइटमा क्लिक गर्ने बित्तिकै विश्वको जुनसुकै ठाउँबाट पठाएको पैसा पनि लिन सकिने र जानकारी पाउन सकिने सुविधा उपलब्ध छ।
इन्टरनेटमै हाम्रो साइट छ, money.muncha.com भन्ने साइट छ। अनि त्यहाँ जान्छ मान्छेले, रेजिस्टर गर्छ। रेजिस्टर गर्ने चाहिँ आफ्नो पर्सनल डिटेलहरू दिने हो। अनि त्यसपछि चाहिँ आफ्नो ब्याङ्कको डिटेलहरू दिन्छ। यो ब्याङ्कमा अकाउन्ट छ, राउटिङ नम्बर, अब युएसमा चाहिँ नि ब्याङ्कहरू छुट्याउनलाई राउटिङ नम्बर दिएको हुन्छ, अनि राउटिङ नम्बर, अकाउन्ट नम्बर दिन्छ। अनि त्योबाट चाहिँ नि ल यो मान्छेलाई यति पैसा ट्रान्सफर गरिदेऊ भन्यो भने उसको हाम्रो उताको पार्टनरले चाहिँ नि उनीहरूको खाताबाट पैसा निकाल्छ। भनेपछि यसमा एजेन्टहरू केही भेट्नु पनि पर्दैन, सिम्पली अकाउन्टमा लगइन गरेर आफ्नो जुन जहिले भ्याउँछ तहिले गरेर तुरुन्त गर्न सकिन्छ।